रासोपा उपसभापति डाक्टर स्वर्णिम वाग्ले र कुलमान घिसिङ नेतृत्वको पार्टीसँग एकता र सहकार्यबारे सैद्धान्तिक सहमति, आगामी चुनावमा एउटै मोर्चाबाट अघि बढ्ने संकेत। विवेकशील साझा पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टीसँग निशर्त एकीकरण गर्ने घण्टी प्रतीकसहित आइतबार राष्ट्रिय सभागृहमा ऐतिहासिक एकता घोषणा। नेकपा एमालेका नेता महेश बस्नेतले ऊर्जा मन्त्री कुलमान घिसिङ, काठमाडौँका मेयर बालेन शाह र हामी नेपालका संस्थापक सुदान गुरुङलाई पक्राउ गर्न माग, छानबिन आयोग अस्वीकार, जबरजस्ती भए सिंहदरबार घेराबन्दी गर्ने चेतावनी। कुलमान घिसिङको नेतृत्वको उज्यालो पार्टी नेपाल र खगेन्द्र सुनारको हाम्रो पार्टी नेपाल अब आगामी चुनावमा एउटै निर्वाचन चिन्हबाट प्रतिस्पर्धा गर्ने, निर्वाचन आयोगले संयुक्त बलेको चिन्ह दिन तयारी। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी निर्वाचन तयारीका लागि सुदृढ बनाउन हरेक साताभरि नियमित अनलाइन प्रशिक्षण सुरु। देश विदेशका कार्यकर्ता लक्षित साप्ताहिक अनलाइन प्रशिक्षण फागुन 16 सम्म निरन्तर जारी। प्रधानमन्त्री सुशीला कार्कीद्वारा विश्वविद्यालयमा बढ्दो राजनीतिक हस्तक्षेप रोक्न उपकुलपति राजनीतिक व्यक्ति हुने प्रचलनको अन्त्य, सचिवालयलाई 20बाट 6मा झार्दै जेनजीको माग पूरा। अर्थतन्त्रमाथिको सांघातिक आक्रमणपछि सरकार निर्णायक मोडमा, चुनाव र सुशासनको तयारीमा मन्त्री खनालको कडा प्रतिबद्धता। नेपाल प्रहरीमा बढुवा सम्मान, 1 एआईजी र 2 डीआईजीलाई दर्जानी चिन्ह, संवेदनशील अवस्थामा सेवा निष्ठापूर्ण बनाउने प्रतिबद्धता। जेनजी सहितका बालबालिकाको भविष्य सुरक्षित, गोल्यान ग्रुप विद्यालय र अभिभावकबीच अध्ययन खर्च पूरा गर्ने त्रिपक्षीय सम्झौता। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप, मेरो घरमा आगो लगाएर बनेको सरकार, प्रधानमन्त्रीबारे तामा तुलसी समातेर कसम नखाने टिप्पणी। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता शिशिर खनालको दाबी, सुमना र सन्तोषले पार्टी छोड्दा रासोपा कमजोर भएन, अबको निर्वाचनबाट देशको नेतृत्व रासोपाकै हो। जेनजी आन्दोलनको घटनामा छानबिन गर्न बनेको आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखकलाई बयानका लागि बोलाउने तयारी, ओलीले भने बयान दिन अस्वीकार, आयोगले समय मिलाउँदै सदस्यलाई बोलाउने तयारी। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालको ओलीलाई आग्रह, ढाँटछल र षड्यन्त्र छोडेर इमान्दारिता देखाउनुस्, आफू प्रधानमन्त्री बन्ने रुचि नभएको स्पष्ट। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङको दावी, ओली नेतृत्वको सरकार ढालियो, बाहिरी शक्तिको कठपुतली सरकार स्थापना, संविधान पुनर्स्थापना राष्ट्रिय स्वाधीनता बचाउने पहिलो शर्त। एमालेका मुख्य सचेतक महेश बर्तुलाले मंगलबार सर्वोच्च अदालत र निर्वाचन आयोगको ढोकामै एकै दिन पुगेको संकेत, दुवैतर्फको रणनीति, सर्वोच्चमा रिट दर्ता र निर्वाचन आयोगमा दलको अद्यावधिक संविधान, लोकतन्त्र जनादेशको रक्षाको उद्देश्य। काङ्ग्रेसभित्र महाधिवेशन विवाद तातिँदै नेता फरक अडान, पार्टी विभाजनको जोखिम, केन्द्रीय समिति बैठक शुक्रबार सारियो। वीरगञ्ज नाकाबाट 4 महिनामा 2 खर्ब 84 अर्बको आयात, राजस्व संकलनमा वृद्धि, पेट्रोलियम पदार्थ, फलाम र मेसिनरी प्रमुख वस्तु। ठमेलमा पर्यटकलाई दुःख दिएको र लुटपाट गरेको आरोपमा 13 जना पक्राउ, 4 दिन म्याद थप गरी अनुसन्धान जारी। एनपीएलमा चितवन राइनोजका रञ्जित कुमारको 5 विकेट, विराटनगरलाई 48 रनले पराजित, आत्मविश्वासले उत्कृष्ट प्रदर्शनको श्रेय। एनपीएलमा सन्दीप लामिछाने सर्वाधिक विकेट टेकर, विराटनगर किङ्सको कप्तानी र बलिङले कमब्याक सफलता, चितवन विरुद्ध पराजयपछि पनि व्यक्तिगत उपलब्धि चम्कियो। युएईले खुलायो नेपालीका लागि भिजा, पुलिस रिपोर्ट अनिवार्य, रोजगारी र भ्रमणका लागि नेपाली नागरिकले अब भिजा पाउन सक्ने। भारतले शेख हसिनाको प्रत्यर्पणबारे बंगलादेशको अनुरोध पाएको पुष्टि, न्यायिक र कानूनी प्रक्रिया अनुसार निर्णय लिने घोषणा। वासिङटन डीसी व्हाइट हाउस नजिक गोलीकाण्ड, 2 नेसनल गार्डको मृत्यु, शंकास्पद व्यक्ति नियन्त्रणमा, राष्ट्रपति ट्रम्पले घाइते भएको पुष्टि। सिरियाको इदलिबमा सैन्य भण्डारमा विस्फोटक, 5 जनाको मृत्यु, उद्धार कार्य जारी, जिम्मेवारी कसैले लिएन, कारण खुल्न बाँकी। र आजको लागि अन्तिम समाचार, हङकङको आवासीय भवनमा भीषण आगलागी, 36 जनाको मृत्यु, 279 बेपत्ता, उद्धार कार्य जारी, अग्नि नियन्त्रण परिचालन, दुर्घटनाको कारण अनुसन्धान अन्तर्गत। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ पुछार घरे। आज मिति 2082 मङ्सिर 11 गते बिहिबार, तदनुसार नोभेम्बर 27 2025 मङ्सिर शुक्ल सप्तमी, नेपाल सम्बत 1146। सूर्योदय बिहान 6:33 भयो भने सूर्यास्त साँझ 5:08 हुनेछ। दर्शक महानुभाव, समाचारहरू अत्यन्तै महत्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ।
रासोपाको उपसभापति डाक्टर स्वर्णिम वाग्लेले कुलमान घिसिङ नेतृत्वको पार्टीसँग एकता र सहकार्यबारे सैद्धान्तिक सहमति बनिसकेको बताएका छन्। नखु कारागारमा पार्टी सभापति रवि लामिछानेलाई भेटेपछि संचारकर्मीहरूसँग कुरा गर्दै उनले नयाँ राजनीतिक संस्कार निर्माणका लागि राम्रा व्यक्तिहरू एउटै मोर्चामा उभिनुपर्ने धारणा दुवै पक्षबीच साझा रहेको बताएका छन्। सार्वजनिक कार्यक्रममा घिसिङसँग झण्डै 2 घण्टाको छलफल भएको उल्लेख गर्दै वाग्लेले व्यावहारिक एकता अहिले नहोला तर चुनाव अघि भने दुवै पक्ष एउटै मैदानमा आउने संकेत दिए। उनले पुराना दलहरूको सिन्डिकेट तोड्न नयाँ शक्तिको ध्रुवीकरण अपरिहार्य रहेको पनि जनाएका छन्। विवेकशील साझा पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टीसँग निशर्त एकीकरण गर्ने निर्णय गरेको छ। उपाध्यक्ष प्रकाश चन्द्र परियारले पेश गरेको बृहत ध्रुवीकरण एकीकरण प्रस्तावलाई केन्द्रीय समितिले सर्वसम्मत रूपमा अनुमोदन गर्दै एकताको बाटो खोलेको हो। पार्टी अध्यक्ष समीक्षा बास्कोटा तथा नेता रन्जु दर्शनाले रासोपाको नाम, नेतृत्व र घण्टी चुनाव चिन्ह स्वीकार गर्दै पदभन्दा माथि संगठन र मुलुकलाई प्राथमिकता दिएर एकता गरिएको बताएका छन्। रासोपा महामन्त्री कविन्द्र बुर्लाकोटीले विवेकशीलले कुनै शर्त नराखेको पुष्टि गरे। दुवै दलले सबै प्राविधिक विषय मिलाउँदै आइतबार राष्ट्रिय सभागृहमा एकता घोषणा गर्ने तयारी गरेको छ। नेकपा एमालेका नेता महेश बस्नेतले ऊर्जा मन्त्री कुलमान घिसिङ, काठमाडौँका मेयर बालेन शाह र हामी नेपालका संस्थापक सुदन गुरुङलाई पक्राउ गर्न माग गरेका छन्। सुदूरपश्चिममा आयोजित युवा जागरण अभियानमा उनले जेनजी आन्दोलनका नाममा एमाले कार्यक्रम अवरुद्ध गर्न षड्यन्त्र भएको आरोप लगाएका छन्। बस्नेतले उच्च सतर्कता अपनाएको भन्दै प्रहरीले अप्रिय घटना रोक्न सफल भएको उल्लेख गरेका छन्। यस्तै बस्नेतले जेनजी आन्दोलनका छानबिनका लागि सरकारद्वारा गठन गरिएको गौरीबहादुर कार्की नेतृत्वको आयोगलाई एमाले नमान्ने स्पष्ट गर्दै आयोगले नेताहरूलाई जबरजस्ती बयानमा बोलाए लाखौं कार्यकर्ताले सिंहदरबार घेराबन्दी गर्ने चेतावनी दिएका छन्। कुलमान घिसिङ नेतृत्वको उज्यालो पार्टी नेपाल र खगेन्द्र सुनारको हाम्रो पार्टी नेपाल अब आगामी निर्वाचनमा एउटै चुनाव चिन्हबाट प्रतिस्पर्धा गर्ने भएका छन्। दुवै दलका प्रतिनिधि अनुप कुमार उपाध्याय र खगेन्द्र सुनारले निर्वाचन आयोगमा संयुक्त रूपमा एकल चुनाव चिन्हका लागि आवेदन दिएका थिए। आयोगले निवेदन अनुसार नै बलेको सिम चिन्ह प्रदान गरिने जनाएको छ। यसअघि उज्यालो पार्टीले बिजुलीको सिम र हाम्रो पार्टी नेपालले लाइक चिन्ह पाएका थिए। अब सामूहिक रूपमा चुनावमा जाने रणनीति सहित दुवै दल एकीकृत प्रतीक प्रयोग गर्न सहमत भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी निर्वाचन तयारीलाई सुदृढ बनाउन हरेक साताभरि नियमित अनलाइन प्रशिक्षण सुरु गर्न लागेको छ। पार्टीको केन्द्रीय प्रशिक्षण विभागले प्रत्येक शनिबार बेलुका 7 बजेबाट देश विदेशका कार्यकर्तालाई जोडेर प्रशिक्षण सञ्चालन गर्ने निर्णय गरेको हो। मंसिर 13 गतेदेखि फागुन 16 गतेसम्म चल्ने यस कार्यक्रममा निर्वाचनसँग सम्बन्धित नीतिगत, प्राविधिक र कार्यान्वयन पक्षका महत्वपूर्ण विषय समेटिनेछन्। प्रशिक्षणमा सहभागी हुने कार्यकर्ताका लागि जुम लिङ्क पार्टीका आधिकारिक संयन्त्र मार्फत उपलब्ध गराइने र सबै सदस्यलाई सहभागी हुन आह्वान गरिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले विश्वविद्यालयमा बढ्दो राजनीतिक हस्तक्षेप रोक्न उपकुलपति राजनीतिक व्यक्ति हुने प्रचलन अन्त्य गर्न आवश्यक रहेको बताएकी छन्। त्रिभुवन विश्वविद्यालयको वार्षिक सभामा उनले कुलपति पदबाट प्रधानमन्त्रीलाई हटाउन कानूनी व्यवस्था बदलिनुपर्नेमा जोड दिएकी छन्। विश्वविद्यालयलाई शैक्षिक, प्रशासनिक र आर्थिक रूपमा स्वायत्त बनाउने उद्देश्यसहित नीति कार्यक्रम पुनर्संरचना गर्ने निर्णय सभाले पारित गरेको छ। यस्तै प्रधानमन्त्री कार्कीले जेनजी युवाहरूको माग अनुसार आफ्नो सचिवालयलाई 20 सदस्यबाट 6 सदस्यमा झार्ने निर्णय गरेकी छन्। मुख्य सल्लाहकार, जनसम्पर्क सल्लाहकार, प्रमुख स्वकीय सचिव, प्रेस संयोजक, फोटोग्राफर र जनस्वास्थ्य विज्ञ मात्र रहेका छन्। अर्थमन्त्री तथा संघीय मामिला मन्त्री रामेश्वर खनालले हालैको संकटपछि अर्थतन्त्रमाथि संघातिक आक्रमण भएको बताउँदै सुरक्षा र आर्थिक सुरक्षालाई सरकारले तीव्र गतिमा अगाडि बढाइरहेको बताएका छन्। जेनजी आन्दोलनपछि बनेको सरकार गैर राजनैतिक चरित्रमा केन्द्रित रहँदै भ्रष्टाचार नियन्त्रण, सुशासन र आगामी फागुन 21 को निर्वाचनलाई पहिलो प्राथमिकतामा राखेको उनको भनाइ छ। उनले राष्ट्रिय महत्वका आयोजनामा बजेट सुनिश्चित गरी कामलाई गति दिएको, कर तथा भन्सार प्रशासनमा भेटघाट रहित प्रणाली लागू गर्दै पारदर्शिता बढाएको उल्लेख गरेका छन्। खनालका अनुसार निर्वाचन सुरक्षा तयारी, जनशक्ति व्यवस्थापन र राजनीतिक वातावरण सबैपक्षीय चुनावका लागि सहज बन्दै गएपछि निर्धारित मितिमै मतदान हुने विश्वास उनले व्यक्त गरेका छन्। नेपाल प्रहरीले एक आईजी र दुई डीआईजीलाई दर्जानी चिन्ह प्रदान गर्दै पदोन्नति सम्मान गरेको छ। बुधबार प्रहरी प्रधान कार्यालयमा आयोजित समारोहमा प्रहरी प्रमुख दानबहादुर कार्कीले एआईजी ईश्वर कार्की, डीआईजी विश्व अधिकारी र प्राविधिक डीआईजी रामकुमार चौधरीलाई दर्जानी चिन्ह प्रदान गरे। कार्कीका अनुसार ज्येष्ठता, कार्यकुशलता र व्यावसायिक निष्ठाका आधारमा पदोन्नति भएको हो। पदोन्नति पाएका अधिकारीहरूले संवेदनशील अवस्थाबाट गुज्रेको मुलुकमा प्रभावकारी नेतृत्व गर्दै सार्वजनिक सुरक्षामा योगदान दिने विश्वास व्यक्त छ। कार्कीले प्रहरी संगठन जनताको विश्वास जित्ने एकनिष्ठापूर्वक सेवा प्रवाह गर्नुपर्नेमा जोड दिएका छन्। जेनजी आन्दोलनका शहीदका बालबालिकालाई शैक्षिक सहायता उपलब्ध गराउन गोल्यान ग्रुप, विद्यालय र अभिभावक बीच त्रिपक्षीय सम्झौता भएको छ। पहिलो चरणमा 9 बालबालिकालाई कक्षा 12 सम्म अध्ययन खर्च गोल्यानले बेहोर्ने प्रतिबद्धता गरेको हो। गोल्यान ग्रुपले मासिक 40,000 सम्म वार्षिक 4,80,000 रुपियाँ खर्च गर्नेछ, जसमा शुल्क, खानपान, अतिरिक्त क्रियाकलाप, यातायातदेखि स्टेसनरीसम्मका सबै खर्च समेटिनेछन्। विद्यालयहरूले भेदभावरहित गुणस्तरीय शिक्षा प्रदान गर्ने जिम्मेवारी लिएका छन्। समूहले व्यावसायिक उद्देश्य नभई शहीद परिवारप्रति कृतज्ञता स्वरूप सहयोग गरिएको स्पष्ट पारेको छ। बाँकी शहीद बालबालिकाका लागि पनि क्रमशः सम्झौता हुँदै जानेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले फेरि प्रधानमन्त्री नहुने भनेर तामा तुलसी समातेर कसम खाने अवस्था नै नभएको बताएका छन्। एक विशेष कार्यक्रममा बोल्दै उनले प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि तत्काल प्रधानमन्त्रीको दावी नरहेको स्पष्ट पारे। आफूले देशविरुद्ध कहिले बदमासी नगरेको दावी गर्दै ओलीले आगामी निर्वाचनमा एमाले बहुमत ल्याए आफू प्रधानमन्त्री बन्न तयार रहने बताए। उनले भने, बहुमत ल्याउने क्षमता एमालेसँग छ, इतिहास बोकेको पार्टी हो। साथै वर्तमान सरकार आफ्नै घरमा आगो लगाएर बनेको आरोप लगाउँदै ओलीले स्थिर नेतृत्व र सक्षम शासनको आवश्यकता दोहोर्याएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता शिशिर खनालले केही नेताहरूले पार्टी छोड्दा रासोपा कमजोर नभएको बताएका छन्। सुमना श्रेष्ठ र सन्तोष परियार बाहिर पनि पार्टीको यात्रा रोकिँदैन। आगामी निर्वाचनमा रासोपा देशको नेतृत्व गर्ने दावी खनालले गरे। संचारकर्मीको रियल रित्यो कि प्रश्नको उत्तरमा खनालले व्यक्तिगत रूपमा दुःख लागे पनि पार्टी अघि बढेको संकेत स्पष्ट पारेका छन्। उनले विघटित संसद पुनर्स्थापना हुने चर्चा निराधार भएको उल्लेख गर्दै निर्वाचन नै विकास भएको बताएका छन्। साथै अघिल्लो सरकारले सभापति रवि लामिछानेमाथि प्रतिशोध चलाइरहेको दावी गर्दै रासोपा जनताको बलमा स्थापित हुने विश्वास समेत व्यक्त गरेका छन्। जेनजी आन्दोलनको घटनामा छानबिन गर्न बनेको आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखकलाई बयानका लागि बोलाउने तयारी गरेको छ। घटनापछि राजीनामा दिएका लेखकले आयोगबाट आधिकारिक सूचना पाएका छैनन्, तर बोलावट आएमा बयान दिने संकेत गरेका छन्। अर्कोतर्फ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली भने आयोगलाई मान्यता नदिने र बयान दिन नजाने बताउँदै आएका छन्। आयोगले रासोपा सभापति रवि लामिछानेदेखि सुरक्षाकर्मी र सरकारी अधिकारीसम्म बयान संकलन गरिसकेको छ। आयोगले काठमाडौँ उपत्यका छोड्न रोक लगाएको कारण ओली बाहिर जान असमर्थ छन् भने लेखकको बयान लिन प्रक्रिया अघि बढिरहेको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीलाई डाँट, छल र षड्यन्त्रको राजनीतिबाट टाढा रहन निर्वाचनको वातावरण बनाउन सुझाव दिएका छन्। धादिङको बेनीघाट रोराङमा आयोजित कार्यक्रममा उनले वर्तमान अन्तरिम सरकार ओलीकै सिफारिसमा बनेको स्मरण गर्दै दोहोरो चरित्र देखाउनु नपर्ने बताएका छन्। दाहालले आफूलाई प्रधानमन्त्री बन्ने कुनै रुचि नभएको र जनताको सेवकको रूपमा रहन चाहेको पनि स्पष्ट पारेका छन्। उनले संविधानलाई सही मार्गमा फर्काउन, लोकतान्त्रिक प्रणाली बलियो बनाउन र निर्वाचनमा केन्द्रित रहन सबै दललाई आग्रह गरेका छन्। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले सुशीला कार्की नेतृत्वको सरकार बाहिरी शक्तिको दबावमा कठपुतलीको रूपमा स्थापना भएको बताएका छन्। धनगढीमा युवा जागरण अभियानमा बोल्दै गुरुङले 23-24 भदौका घटनामा केपी शर्मा ओलीको कुनै दोष नभएको र उनी सत्ताच्युत भएको दावी समेत गरेका छन्। उनले संविधानको उपधाराका लागि प्रतिनिधि सभा पुनर्स्थापना अपरिहार्य भएको उल्लेख गर्दै सर्वपक्षीय सरकार बनाएर सुशासन र भ्रष्टाचार नियन्त्रण गर्न सकिने बताएका छन्। गुरुङले जेनजी आन्दोलनका नाममा पार्टी र मुलुकमाथि अवरोध सिर्जना भइरहेको र राष्ट्रियता बचाउन ओली नै विकल्प भएको बताएका छन्। नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले मंगलबार सर्वोच्च अदालत र निर्वाचन आयोगको ढोका एकै दिन पुगेको स्पष्ट पारेका छन्। सर्वोच्चमा पार्टीले विघटित प्रतिनिधि सभा असंवैधानिक भएको भन्दै रिट दर्ता गरेको छ भने निर्वाचन आयोगमा फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि दल दर्ता अद्यावधिक गरिएको छ। बर्तौलाले दुवै कदम संवैधानिक उपचार र लोकतान्त्रिक मान्यताको पक्षमा भएको र असामान्य परिस्थितिमा एमाले संविधानको रक्षा गर्दै जनादेशको परीक्षणमा सहभागी भएको बताएका छन्। उनले अदालत र आयोगमा कार्य पार्टीको जिम्मेवारी र कानून पालनाको रूपमा गरिएको दावी समेत गरेका छन्। नेपाली कांग्रेसभित्र 15 महाधिवेशनका विषयमा सहमति झनै जुट्न सकेको छैन। बिहिबारको केन्द्रीय समिति बैठक शुक्रबार 2 बजेको लागि सारिएको छ। पार्टीभित्र विशेष महाधिवेशन पक्षधर र संस्थापन पक्षबीच मतभेद जारी छ। महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माले फागुन 21 पछि महाधिवेशन गर्न दबाव दिँदै आएका छन् भने कार्यवाहक सभापति पूर्णबहादुर खड्का र नेता शेखर कोइराला सहमतिमा निर्णय लिनुपर्ने पक्षमा छन्। नेता रामहरि खतिवड़ाका अनुसार खड्का पार्टी फुट्ने निर्णय नगर्ने र आफ्नो जिम्मेवारी छाड्न तयार छन्। विवादले महाधिवेशन अघि निर्वाचन परिणाममा असर पर्ने आशंका गरिएको छ। वीरगञ्ज नाका हुँदै चालु आर्थिक वर्ष 2082-83 को पहिलो 4 महिनामा 2 खर्ब 84 अर्ब 89 करोड रुपियाँ बराबरको वस्तु आयात भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा तुलना गर्दा आयात 43 अर्ब 46 करोडले बढेको छ। भन्सार कार्यालयले राजस्व संकलनमा पनि वृद्धि भएको जनाएको छ। चालु आर्थिक वर्षको 4 महिनामा 75 अर्ब 59 करोड संकलन भएको थियो। प्रमुख आयातमा पेट्रोलियम पदार्थ 54 अर्ब 12 करोड, फलाम तथा फलामबाट बनेका सामान 25 अर्ब 52 करोड, मेसिनरी तथा पाटपूर्जा 19 अर्ब 54 करोड र भट्टमासको कच्चा तेल, इलेक्ट्रिक मेसिनरी र मलखाद रहेका छन्। काठमाडौँ प्रहरीले ठमेल क्षेत्रमा विदेशी र स्वदेशी पर्यटकलाई अनावश्यक दुःख दिने, लुटपाट गर्ने र जबरजस्ती यौनजन्य गतिविधिमा संलग्न 13 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रेका बादल तामाङ, बाजुराका गणेशनाथ, तनहुका विशाल थापा मगर, सिन्धुलीका गणेश तामाङ, सर्लाहीका सागर मगर, सुनसरीका रमेश छेत्री, दोलखाका विशाल नेपाली, रामेसाका मिलाङ नेपाली, बाँकेका अभिषेक थापा, काभ्रेका सञ्जय लामा र दाङकी प्रतिमा डाँगी, प्रमिला पुन मगर रहेका छन्। प्रहरी प्रवक्ता पवन भट्टराईका अनुसार उनीहरूलाई अभद्र व्यवहारको आरोपमा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट 4 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको छ। नेपाल प्रिमियर लिग एनपीएलमा चितवन राइनोजका बलर रञ्जित कुमारले विराटनगर किङ्स विरुद्ध 5 विकेट लिएर टिमलाई 48 रनले जिताउन महत्वपूर्ण योगदान दिएका छन्। खेलअघि आत्मविश्वासले मनमा आज मेरो दिन हो भन्ने भावना आएको उनले बताएका छन्। रञ्जितले 4 ओभरमा बलिङ गर्दै 21 रन मात्र खर्च गरेका थिए र विराटनगरका नरेन भट्ट, साम हेजलेट, बसिर अहमद, नारायण जोशी र सूर्य तामाङलाई आउट गरेका थिए। यस जितसँगै चितवन राइनोज 4 अङ्कसहित तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। उनको प्रदर्शनले टिममा आत्मविश्वास बढेको कोच र खेलाडीहरूले बताएका छन्। नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणमा विराटनगर किङ्सका कप्तान सन्दीप लामिछानेले सर्वाधिक विकेट टेकरको सूचीमा शीर्ष स्थान कब्जा गरेका छन्। चितवन राइनोज विरुद्धको खेलमा उनले 2 विकेट लिएर आफ्नो कुल विकेट संख्या 9 पुर्याएका छन्। यसअघि सन्दीप र जनकपुर बोल्टका महेन्द्र कुमारले 7-7 विकेटमा बराबरी गरेका थिए। सन्दीपको बलिङ र कप्तानीले विराटनगरलाई लगातार 3 खेलमा विजय दिलाउन मद्दत गरेको थियो। उनले जनकपुर विरुद्ध 4 विकेट लिएका थिए र पूर्व प्रशिक्षक शिवनारायण चन्द्रपौलबाट प्रशंसा समेत पाएका छन्। अहिलेको हारका बावजुद सन्दीपको व्यक्तिगत प्रदर्शन उत्कृष्ट रहेको छ। संयुक्त अरब इमिरेट्स युएईले जेनजी आन्दोलनपछि रोक लगाएको नेपाली श्रम तथा भिजिट भिजा खुला गरेको छ। अब युएई जाने नेपाली नागरिकले प्रहरीको चारित्रिक प्रमाणपत्र अनिवार्य पेश गर्नुपर्नेछ। नेपाल वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष भुवन सिंह गुरुङका अनुसार केहीले भिजा प्राप्त गरिसकेका छन्। भदौ 24 गते जेनजी प्रदर्शनपछि जेलबाट कैदी भागेपछि युएईले भिजामा रोक लगाएको थियो। नेपाल सरकार र वैदेशिक रोजगार व्यवस्था संघले निरन्तर संवाद गरेर रोक हटाउन पहल गरेका थिए। यस निर्णयसँगै रोजगारी र भ्रमणका लागि नेपाली नागरिकले पुनः युएईमा जान पाउनेछन्। भारतले बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई प्रत्यार्पण गर्ने बंगलादेशको अनुरोध प्राप्त गरेको पुष्टि गरेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले बुधबार प्रेस ब्रिफिङमा अनुरोध प्राप्त भएको र अध्ययन भइरहेको बताएका छन्। उनले न्यायिक र आन्तरिक कानूनी प्रक्रियालाई ध्यानमा राखेर निर्णय गरिनेछ। भारतले बंगलादेशका जनताको हितलाई प्राथमिकता दिने प्रतिबद्धता व्यक्त गरेको छ। शेख हसिनालाई बंगलादेशको अदालतले मानवता विरुद्धको अपराधमा गैर हाजिरीमै मृत्युदण्डको सजाय सुनाएको थियो। उनी हाल भारतमा बस्दै आएकी छिन्। अमेरिकी राजधानी वासिङटन डीसी स्थित व्हाइट हाउस नजिकै बुधबार भएको गोलीकाण्डमा 2 नेसनल गार्ड सदस्यको मृत्यु भएको छ। प्रहरीले एक शंकास्पद व्यक्तिलाई नियन्त्रणमा लिएको छ भने घटनास्थल सुरक्षित गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शंकास्पद व्यक्ति गम्भीर रूपमा घाइते रहेको जानकारी दिएका छन्। वेस्ट भर्जिनियाका गभर्नरले घटनाप्रति दुःख व्यक्त गर्दै अनुसन्धानका लागि माग गरेका छन्। घटनामा थप 3 जनालाई अस्पताल लगिएको छ। स्थानीय अधिकारीहरूले तेस्रो व्यक्तिको अवस्था र पहिचान खुलाएका छैनन्। प्रहरी अनुसन्धान भने जारी रहेको छ। सिरियाको इदलब प्रान्तको क्रफ तकहारिम शहरमा बुधबार सैन्य सामग्री भण्डारणमा भएको विस्फोटमा कम्तीमा 5 जनाको मृत्यु भएको छ। उद्धारकर्मीहरूले भग्नावशेष मुनि फँसेकालाई निकाल्ने काम जारी राखेका छन्। विस्फोटले भण्डार आसपासका भवनमा ठूलो क्षति पुगेको छ भने शहरमाथि बाक्लो धुवाँ फैलिएको छ। बेलायत स्थित युद्ध निगरानी संस्थाले विस्फोटक सैन्य भण्डारमा भएको पुष्टि गरेको हो। हालसम्म कुनै पनि समूहले जिम्मेवारी लिएको छैन र स्थानीय अधिकारीहरूले कारण खुलाएका छैनन्। उद्धार तथा क्षतिको विवरण संकलन भइरहेको छ।
आजको लागि अन्तिम समाचार। हङकङको वाङफुङकोट आवासीय भवनमा बुधबार दिउँसो लागेको आगलागीमा मृत्यु हुनेको संख्या 36 पुगेको छ। हङकङका प्रमुख कार्यकारी जोन लीका अनुसार कम्तीमा 279 जना अझै बेपत्ता छन्। आगो करिब 2:51 बजे सल्किएको थियो र भवनभरि घना धुवाँ फैलिएको थियो। प्रारम्भिक उद्धारमा 13 जनाको मृत्यु पुष्टि भए पनि पछिल्लो विवरण अनुसार मृतक संख्या बढेको हो। ठूलो संख्यामा अग्नि नियन्त्रण परिचालन गरेर आगो नियन्त्रणमा ल्याउने प्रयास जारी छ। उद्धार तथा खोजी कार्य निरन्तर भइरहेको, आगलागीको कारण अझै अनुसन्धान अन्तर्गत रहेको अधिकारीहरूले जानकारी दिएका छन्। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।